रवि लामिछानेलाई जेलबाट छुटाउन हजारौं जनताले लालपुर्जा दिएर हस्ताक्षर गरे। रविसँग गगनदेखि ठुला ठुला नेताहरूले माफी समेत मागे। आत्तिए ओली र देउबा मुर्छा नै परे। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि मुख्य मुख्य विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो केही दिन यता रासोपाले हस्ताक्षर अभियान र चन्दा सङ्कलन अभियान सुरु गरेपछि अहिले रविलाई जेलबाट छुटाउन हजारौं जनताले लालपुर्जा दिएर तथा हस्ताक्षर अभियानमा सहभागी समेत भएको बताइएको छ। रविसँग गगनदेखि ठुला ठुला नेताहरूले यति बेला माफी समेत मागेको बताइएको छ। रवि लामिछाने जस्ता स्वतन्त्र व्यक्ति र गरिब दुखीका भगवान नै बनेका रवि लामिछानेलाई हामी जसरी पनि जेलबाट छुटाउँछौँ भनेर यति बेला जनताले लालपुर्जा बोकेर हस्ताक्षर अभियानमा पुगेर तथा चन्दा सङ्कलन समेत गरेको यति बेला बताइएको छ। रवि लामिछानेका लागि हामी मर्न तयार छौँ, कसैका प्रति लड्न पनि तयार छौँ भन्दै यति बेला रवि लामिछानेका समर्थकहरू रोडमा उत्रिएर तथा मैदानमा उत्रिएर लालपुर्जा नै राखेर यति बेला हस्ताक्षर अभियानमा सङ्कलन भएर हस्ताक्षर अभियानमा ठुला ठुला व्यक्तिहरूलाई समेत हस्ताक्षर गर्न समेत आग्रह गरेको यति बेला बताइएको छ। आफ्ना आफन्तहरू बोकेर तथा आफ्ना आफन्तहरूलाई फोन गरेर हुन्छ कि जसरी हुन्छ रवि लामिछानेलाई हस्ताक्षर गरेर जेलबाट बाहिर निकाल्नमा हामी सहज तथा अगाडि बढिरहेका छौँ र रवि लामिछानेलाई जसरी पनि जेलबाट निकालेर छाड्नेछौँ भन्दै यति बेला जनताहरू चर्को आन्दोलनमा समेत उत्रिने बताइरहेका छन् र साथमा ओली र देउबालाई ठाडो रूपमा यति बेला चेतावनी समेत दिएको बताइएको छ। ओली र देउबालाई अब देशबाट लखेड्ने समेत जनताहरूले यति बेला आवाज समेत उठाइरहेको बताइएको छ। यो सुन्नासाथ ओली र देउबा समेत आत्तिएका छन् र ओली र देउबा मूर्छा समेत पर्ने समेत आशंका देखिएको छ। रवि लामिछानेलाई किन फसाएको, के कारणले फसाएको, बिना कारण राजनीतिक प्रतिशोध साधेर चार पाँचवटा मुद्दा साधेर उनीमाथि राजनीतिक प्रतिशोध गरेर ठुलो रूपले उनीमाथि षड्यन्त्र गर्ने नेताहरूलाई कुनै हालतमा छोड्दैन भन्दै अहिले जनता नेताहरूप्रति आक्रोश समेत पोख्न थालेको बताइएको छ। जनताले अब आफ्नो शक्ति देखाउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोगाउन अब जनताले नै साथ दिनुपर्छ भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत आह्वान गर्न थालेपछि अहिले जनताहरू रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेलाई जसरी हुन्छ जेलबाट निकालेर छाड्छौँ र बुढा नेताहरूलाई देशबाट लखेड्ने समेत अहिलेका जनताहरूले यति बेला चर्को आन्दोलन देखाइरहेका छन्। साथै देश विदेशमा रहेका युवाहरूले पनि रवि लामिछानेका लागि सहयोग गर्न आफ्ना घरप्रति फोन गर्दै आह्वान समेत गरेका छन् र विदेश तथा देशमा भएका युवाहरूले पनि रवि लामिछानेलाई साथ दिन अहिले विभिन्न ठाउँहरूबाट हस्ताक्षर समेत गर्न थालेका छन् र आफ्ना आफन्त र आफूप्रति भएको चन्दा सङ्कलन गर्ने अभियानमा केही पैसाहरू समेत जम्मा गरेको देखिन्छ। यति बेला रवि लामिछानेलाई छुटाउन जनताहरू तथा युवाहरू लागि परेको देखिन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले हामीलाई जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले पनि रवि लामिछानेप्रति आश भरोसा जोगाउँदै रवि लामिछाने स्वच्छ व्यक्ति त निडर व्यक्ति हुन् भन्दै जनतालाई यति बेला काम गरिसकेको र रवि लामिछानेलाई बिना कारण राजनीतिक प्रतिशोध साधेर भित्र जाग्ने काम गरिरहेको छ अहिलेको सरकारले भन्दै राजसभाका नेताहरूले समेत यति बेला आक्रोश देखाएका छन् र जनताको साथ अब बलियो रूपले अगाडि बढ्नुपर्छ। रासोपा र जनता साथमा भयौँ भने कसैले कुनै शक्तिले पनि कसैलाई केही गर्न सक्दैन भन्दै यति बेला राजसभाका कार्यकर्ताहरूले बताउन थालेका छन्। रवि लामिछानेलाई बाहिर निकाल्न अब जनताको नै आवश्यक साथ रहेको र अदालत र सरकारप्रति न्याय मरेको तथा आफूहरूले न्याय नपाउने र रवि लामिछानेले पनि न्याय नपाउनेका कारण अब जनताको साथ चाहिनेछ भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले बताएका छन्। त्यसैगरी रवि लामिछानेलाई छुटाउन सुमना श्रेष्ठ लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ व्यक्तिहरू पनि डिपी अर्यालदेखि दीपक बोगरादेखि विभिन्न ठुला ठुला व्यक्तिहरू पनि अहिले रवि लामिछानेको हस्ताक्षर अभियानमा दिनौँ लागि परेको र चन्दा सङ्कलन कार्य पनि अगाडि बढाइरहेको दीपक बोहराले बताएका छन्। दीपक बोहराका अनुसार रवि लामिछानेलाई जसरी हुन्छ जनताले साथ सपोर्ट दिएर अगाडि बढेर रवि लामिछानेलाई जेलबाट निकाल्न सहयोग गर्नुपर्छ, त्यसपछि देश बनाउने काम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दै उहाँले आफ्नो तर्क समेत राख्नुभएको छ र उहाँले भन्नुभएको छ अब जनताको साथ सपोर्ट यति बेला चाहिने बेला भएको छ। यो अन्तिम साथ सपोर्टले रवि लामिछानेलाई जेलबाट निकालेर देश बनाउन र देशको उन्नति प्रगति गर्नका लागि रवि लामिछानेलाई जसरी हुन्छ निकालेर छाड्नुपर्छ भन्दै उहाँले आह्वान समेत गरेको यति बेला देखिन्छ। त्यसैगरी के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिमी बाको शासन हो रे भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले नारा समेत लेख्न थालेका छन्। तत्कालीन सञ्चारकर्मी रवि लामिछानेले 2058 सालमा 6 गते फेसबुकमा दिएको अभिव्यक्ति हो यो। 2078 असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदरको फैसला समेत गरेको थियो भने सँगै सर्वोच्चले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको निरन्तरता असंवैधानिक करार गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश समेत दिएको थियो। सर्वोच्चको सोही परमादेश विरुद्ध नेकपा एमाले जनकले सामाजिक सञ्जालमा चर्को असन्तुष्टि व्यक्त समेत गरिरहेका थिए र एमाले जनको त्यही असन्तुष्टि र विरोधलाई लक्षित गर्दै लामिछानेले फेसबुकमा यो अभिव्यक्ति समेत दिएका थिए। समय फेरियो त्यो बेला अदालतको आदेश मान्दिन भनेर भन्ने एमाले जन विरुद्धको त्यो खरो अभिव्यक्ति दिने लामिछानेले अहिले आफै अदालतको आदेश मान्दिन रे भनिरहेका छन्। शब्दमै प्रष्ट रूपमा नभने पनि स्वयं लामिछानेले प्रयोग गरेका वाक्य संरचना र उनी अहिले सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदर्शन गरिरहेका व्यवहारले अदालतको आदेश नमान्ने असहाय प्रश्न समेत देखाएको पनि बताएका छन्। र पछिल्लो सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशले अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा समेत रहेका छन् र उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुगेका लामिछानेले त्यहाँबाट पनि छुट्न सकेनन्। सर्वोच्चले उच्चको पूर्वपक्षका लागि थुनामै राख्ने आदेश समेत सदर गरिदिएको थियो र त्यसयता लामिछाने, रासोपा र उनका समर्थक अदालत विरुद्ध नै खनिन थालेका छन् र लामिछाने र उनका समर्थक र रासोपाका केही नेताहरूबाट अदालत विरुद्ध नै भट्काउन अभिव्यक्ति आइरहेको समेत यति बेला देखिन्छ। असार 7 गते रासोपाको तेस्रो स्थापना दिवस समेत रहेको थियो। त्यसै दिन बिहानै थुनामा रहेका लामिछानेको नाममा 29 पन्ने अपिल सार्वजनिक समेत भएको थियो। अपिलमा उनले आफूलाई 9725 नम्बरको थुनुवा भनेर परिचय समेत दिएका थिए। पार्टी स्थापना दिवसको तेस्रो वर्ष पुगेको यो बेला म अपिल 9725 नम्बरको थुनुवाका रूपमा भैरवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईँहरू बीच पुग्नेछ, अपिलमा उनले लेखेका छन्। अपिलको पहिलो पालामै लामिछाने अदालतमाथि खनिएका छन् र उनले आफूमाथि 4 जिल्ला 4 उच्चपछि सर्वोच्च गरी नै अदालतमा मुद्दा झुन्डाइएको भनेको समेत सामान्य नै छ भन्दै बताएका छन्। त्यसपछि चैत 22 गते उनले उच्च अदालतले मलाई थुन्ने आदेश गर्यो, अब त सर्वोच्च पनि थाकिसकेको छ, म विरुद्धका षड्यन्त्र अझै सकेका छैनन् भनेर आफू विरुद्धको षड्यन्त्रमा अदालत नै लागेको भन्ने सङ्गठित आरोप समेत लगाएको लामिछानेले यति बेला प्रश्न पारेका छन्। त्यसपछि उनले अदालतको निष्पक्षमै प्रश्न समेत उठाएका छन्। 2046 सालपछि 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन्, आज संसारले देखेको छ, लामिछानेले अपिलमा समेत भनेका छन्। त्यसपछि उनले अदालतप्रति पुरै अविश्वास व्यक्त गर्दै भिडप्रति आशा समेत देखाएका छन्। उनले अगाडि समेत लेखेका छन् र यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। यही अपिलको 11औं पेजमा लामिछानेले आफूलाई अब अदालतको मानहानिका तलब नभएको आशय समेत व्यक्त गरेका छन्। यो राज्यसँग नैतिकता छ भन्ने भ्रममा म परेको छैन, त्यसैले कसैको मानहानिको दबावमा पनि छैन, उनले लेखेका छन्। यसअघि जिल्ला अदालतले करोडौं धरोटीमा छाड्दा न्यायको अनुभव गरेको भन्ने गरेका लामिछानेले पूर्वपक्षका लागि थुनामा पठाउँदा भने अदालतलाई सीमित नेताहरूले पछिल्ला 36 वर्षमा तयार गरेको आपराधिक सिन्डिकेट समेत भन्न भ्याएका छन्। न्यायालयमाथि प्रश्न उठाउँदा उनले प्रधान न्यायाधीश सुशीला कार्कीको पुस्तक न्याय मात्रै पछि छर्लङ्ग हुने भन्दै आफूलाई अदालतले न्याय नदिनेसम्म भन्ने लेखेका समेत भ्याएका छन्। रोल क्रममा भएको न्यायालय मूर्तिले करियरकै बलि चढाएर म बबुरो रवि लामिछानेलाई किन र कसरी न्याय दिन्छ, उनले प्रश्न समेत गरेका छन्। त्यसपछि पनि लामिछानेले अदालतका काम कारबाहीमा तमास देखाउँदै शङ्का समेत व्यक्त गरेका छन्। सँगै लामिछानेले 12औं पेजको एक लाइनमा झिनो आशा भनेर लेखेका छन्, जसमा भनिएको छ, म सिस्टमभित्रबाट न्यायका लागि प्रयास त गरौँला, आश्वास त छैन। यस्तो भनिरहँदा न्यायालयप्रतिको मेरो विश्वासलाई मैले दागबत्ती नै दिइसकेको छैन। त्यसपछि उनले जनताको अदालतमा लड्न प्रतिबद्ध छु भन्दै भिडप्रति नै विश्वास व्यक्त गरेका छन् र आजबाट मैले आफ्नो मुद्दा दुनियाँसँग सबैभन्दा ठुलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निधो गरेको छु। म माथि राजनीतिक प्रतिशोध साधेको भन्ने लागेको हस्ताक्षर गरी हस्ताक्षर अभियान गरिदिनु होला भन्दै उनले लेखेका छन्। लामिछानेले थुनाबाटै घोषणा गरेको यो हस्ताक्षर अभियानका लागि 16 नम्बर पेजमा क्युआर कोड राखेर आर्थिक सहयोग पनि मागेका छन्। लामिछानेले थुनाबाटै अदालतप्रति अविश्वास देखाउँदै भिडसँग आह्वान गरेको त्यही हस्ताक्षर अभियान र चन्दा अभियान लिएर रासोपा अहिले देशव्यापी दौडी समेत रहेको छ। लामिछानेका सबैभन्दा निकट विश्वासपात्र रहेका सहकोषाध्यक्ष दीपक बोहरालाई संयोजक बनाएर रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भन्दै यो रासोपाले यो अभियान चलाइरहेको छ भन्दै यति बेला प्रश्न पारिएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।